असार महिना नेपाली कृषकको जीवनमा विशेष महत्व राख्ने महिना हो। यो महिना धान रोपाईको प्रमुख समय हो, जब किसानहरू वर्षा र माटोसँग रमाउँदै खेतमा पस्छन्। खेतका पाखामा गुन्जिने रोपाईको गीत अनि पानी र माटोमा खेल्दै काम गर्ने किसानको अनुहारमा देखिने सन्तोष, आशा यिनै दृश्यले असारलाई नेपाली जनजीवनमा अमिट बनाएको छ। असारे भाका र मनको छाल भन्ने भनाइ यहाँ सार्थक लाग्छ। खेतमा रोपाई गर्दै रमाइला भाका गाएर मन हल्का पार्ने परम्परा छ, जुन केवल शारीरिक श्रम मात्र होइन, आत्मिक सन्तुलनको संकेत पनि हो। असार 15 धान दिवसको रूपमा मनाइनु पनि कृषिको मूल्य र किसानको सम्मान प्रकट गर्ने एक प्रयास हो। असारको पानीले खेत भिजाउँछ अनि किसानको श्रमले त्यो खेत जीवनदायिनी अन्न उत्पादनको स्रोत बन्दछ। यही कारण असारमा छरेको गहुँ वर्षभरिको जुङ्गा भन्ने लोकोक्ति जनमानसमा बसिसकेको छ। असारको मेहनतले नै वर्षभरिको भोक मेटाउँछ। यही काममा त मन पनि लाग्छ, छुन पनि आउँछ। त्यसैले असार महिना केवल खेतीपानीको समय होइन, यो नेपाली जीवनशैली, संस्कृति र सहकार्यको प्रतीक। सरकारी अनुदान पहुँच नपाउने कारणले गर्दा वास्तविक कृषकभन्दा पहुँचवाला दलाल वा फर्म धनीहरूले अनुदान पुग्ने, आम किसान वञ्चित हुने समस्या हामीले भोगिरहेका छौँ। मल तथा बिउ बिजनमा पहुँच नहुनु, मल समयमा नपाउने, गुणस्तरीय बिउ नपाउने र स्थानीय व्यवस्थापन कमजोर भएको धेरै क्षेत्रमा अनुभव गरिएको छ। सिँचाइ र पूर्वाधार अभाव, सिँगै देशमा सिँचाइ पाइप 48% मात्र उपलब्ध, धेरै पुराना आयोजना मर्मत नभएर किसानहरूले धेरै समस्याहरू भोग्नु परेको छ। बजारीकरण नहुँदा उत्पादन धान्ने समस्या, उत्पादन बजारमा नपर्नु, न्यून मूल्य पाउनु तथा किसानले आत्मनिर्भरता गुमाउनु पनि गुनासोहरू बजारमा आइरहेको जानकारी गराउँछौँ। धन्यवाद।